आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे। म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको, एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्नु पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु, यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले, बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाईँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइन, मन बुझाउन भ्याइन। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यही जन्मिएको, यही माटोबाट हुर्किएको र यही आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँहरूलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडी दिनुहोला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिने यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु, किनकि नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको, त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेद्वार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ।
र भन्न मन लाग्छ, हाम्रो नेता यही भित्र छ, तपाईहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपेच जानेको मान्छे नहुन सक्छ, तर तपाईको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठा भित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौं र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेद्वार खोजिरहेको छैन। त्यो उम्मेद्वार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठूला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो, ठूला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयंकर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उकिने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। र यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ संगठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मानिसहरू दुईटा तीनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुगाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौं र नागरिकको समस्या सुन्यौं। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्। चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिए, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौरामा निस्क्यौं र जब निस्क्यौं यसै गरी तपाईहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौं, अब नरोकिने गरी अगाडि बढेका छौं। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ?
नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो। अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौं बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौं। केही नभए पनि त्यो 20-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौं, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौं। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसपटक देशैभरि एउटा माहौल आएको छ, देशैभरिका विभिन्न ठाउँहरूमा जाँदा धेरैले भन्नुभएको छ कि अब राम्रो उम्मेद्वार उठाउनु भयो भने यसपटक घन्टीमा भोट हाल्ने हो, तपाईँहरू जस्तै मानिसहरूलाई हामीले जोड्दै जाने हो भनेर धेरैले भन्नुभएको छ। विश्वास छ उहाँहरूले भन्नुभएको कुरा पुरा गर्नुहुनेछ, उहाँहरूले भन्नुभएको बाचा पुरा गर्नुहुनेछ। तर जसरी पनि चुनाव जित्नका लागि जुन जाल झेल चलिरहेको छ, दलहरू बिचारै नमिले पनि एकअर्कासँग बसेर साँठगाँठ गरिरहेका छन्। त्यसले गर्दा के देखिएको छ भने जुन तरिकाले भए पनि सत्ताको यो मोह, सत्ताको यो शक्ति नछोड्ने उहाँहरूको दाउ रहेको छ। किन यस्तो गरेका होलान् भनेर कहिलेकाहीँ मलाई आश्चर्य पनि लाग्छ। सोच्दछु यत्रो वर्ष काम गरिसके, यो देशमा परिवर्तनका लागि उहाँहरूको योगदान नभएको होइन, त्यो योगदानको अवमूल्यन हामीले कहिले पनि गरेको होइनौँ। तर यत्रो वर्ष काम गरिसकेपछि पनि अब त छोडिदिए हुन्थ्यो। रिटायरमेन्ट भन्ने चिज पनि हुन्छ। एउटा कर्मचारी शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा जागिर खाएको मान्छे अहिले रिटायर भइसक्यो, फेरि पनि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। म त ठिक छ, प्रधानमन्त्री हुनु त ठुलो कुरो भएन, तर उहाँ प्रधानमन्त्री पटक पटक भएको देशको अवस्था कस्तो छ भन्ने कुरा यहाँ उपस्थित भिडको आँखामा हेऱ्यो भने थाहा हुन्छ। केही आशा छ, उत्साह छ। तर म सोचिरहेको छु किन यति मरिहत्ते गर्नुभएको होला, किन राजनीतिलाई आर्यघाटमै लगेर विश्राम गर्नुपर्ने होला भनेर म सोचिरहेको छु। अनि मैले एउटा जवाब आउँदा आउँदै पत्ता लगाएँ। तपाईँ हामीलाई त गर्नका लागि कैयौँ काम छ, सङ्घर्ष छ, गर्न जान्दछौँ, जानेका छौँ। साँच्चै यी राजनीतिक दलका यी प्रमुख नेताहरू राजनीतिबाट विदा भयो भने के गरेर खान्छन् होला, के जानेका छन्? केही पनि छैन। सायद त्यही भएर होला अन्तिमसम्म पनि राजनीतिको यो लाभ लिनका लागि झुन्डिरहेको होला। अब हामीले उहाँहरूलाई धन्यवाद दिने बाहेक केही पनि गर्न सक्दैनौँ, किनभने अब यो 5 वर्षको समय उहाँहरूले कयौं नेताहरूको यो अन्तिम कार्यकाल हो, हामीलाई अन्तिम मौका दिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ। यो अन्तिम मौका हो भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूलाई मेरो भनाइ चाहिँ हो, यो अन्तिम मौका हो, तपाईँहरूलाई अन्तिम मौका दिने। तर कस्तो मौका दिने भने आजसम्म यो देश र जनताका लागि हामीले खासै केही गर्न सकेनौँ, त्यसकारणले क्षमा माग्दै हामी यसपालि चुनावमा उठ्दैनौँ, यो क्षमा दिने मौका दिनु होला भनिदिनु भए हुन्छ। अब त्यो अन्तिम मौका भयो भने नेपाली जनताले उहाँहरूमाथि सम्मान गर्नेछन्। धेरै लामो समय भइसकेको छ, नेपाली जनताले मनले कुनै नेताको शालिग ठडाएका छैनन्, युग बितिसकेको छ। मनैबाट श्रद्धा जाग्ने मान्छेको फोटो मान्छेले घरमा हालेका छैनन्, आफ्नो सहरको चोकमा मन लागेर ठडाएका छैनन्। अब अहिलेका आदरणीय नेताजीहरूले चाहनुभयो भने सम्पूर्ण गनेर 25 जना नेताहरूले अब नयाँ पुस्तालाई हामी राजनीति गराउँछौँ, हामी तपाईँहरूको दलमा विचारका आधारमा सल्लाहकार बस्छौँ, तपाईँहरूलाई मार्ग देखाउँछौँ, परिवर्तनमा जति गर्न सक्यौँ गर्यौँ, भाइ छोरा हो, अब यो देश तिमीहरू चलाऊ न त भनेर पछाडि बस्नुभयो भने म ग्यारेन्टी दिन्छु 25 जना छानिएका चुनिएका नेताहरूको शालिग यो देशको हरेक सहरको बीचमा खडिनेछ, त्यो पनि ससम्मान खडा हुनेछ। र यदि होइन, एउटा प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। हामीका परिवर्तनका लागि जति पनि राजनीतिक दलहरूले योगदान दिनुभयो, उहाँहरूको योगदानको हामीले अवमूल्यन गर्दै जाँदा भन्दै जाँदा भएको भए पनि त्यो अवमूल्यन नेपाली जनताले गर्दैन, इतिहासले त्यसलाई भुल्दैन। म फेरि पनि त्यसलाई स्मरण गर्न चाहन्छु। तर यहाँ भइदियो के भने जति पनि अघिल्लो पुस्ताका नेताहरू हुनुहुन्छ उहाँहरू परिवर्तन ल्याउन जान्ने, अब यहाँ अर्को कुनै व्यवस्था परिवर्तन गर्नु पर्यो मान्नुहोस् भने कुन तरिकाले व्यवस्था परिवर्तन गर्ने, कस्तो किसिमको आन्दोलनहरू गर्ने, मान्छेहरू कसरी जम्मा हुने, कोण सभा कस्तो गर्ने, आम सभाहरू कसरी गर्ने, ठाउँ ठाउँमा कार्यकर्ता कसरी खटाउने, मान्छेहरूलाई कहाँ कहाँ परिचालित गर्ने, कहाँ कहाँ सभा गर्ने, ढुङ्गाहरू कति जम्मा गर्ने, इँटाहरू कति जम्मा गर्ने, कहाँ कहाँको बार फाल्ने, कहाँ कहाँको रेलिङ भत्काउने, कहाँ कहाँबाट आक्रमण गर्ने, कहाँ कहाँ घात गर्ने, कहाँ कहाँ अन्तर्घात गर्ने, सबै आउँछ उहाँहरूलाई। किनकि जिन्दगीभरि सिकेको जानेको त्यही नै भयो। ठिक छ, त्यो ज्ञान हामीलाई कहाँसम्म काम लाग्यो भने राजनीतिक परिवर्तन गर्नसम्म काम लाग्यो। यो चाहिँ कस्तो भयो भने एकजना मान्छेले चाहिँ के भन्यो भने एउटा डाक्टरलाई चाहिँ, डाक्टर साहब म एकदमै धेरै बिरामी भएँ, मेरो उपचार गरिदिनुहोस् भनेर भन्नुभयो। डाक्टरले उहाँको उपचार गरिदिनु भयो, एकदमै जटिलभन्दा जटिल रोग, एकदमै डाक्टरले उपचार गरिदिनु भयो, उहाँलाई स्वस्थ पनि बनाउनु भयो। अनि स्वस्थ भइसकेपछि उहाँले डाक्टर साहबलाई नै के भन्नुभयो भने, डाक्टर साहब तपाईँले मेरो ज्यान त बचाइदिनु भयो, अब मेरो घर पनि तपाईँले बनाइदिनु पर्यो भन्ने जस्तो कुरा भयो। घर बनाउन इन्जिनियर चाहिन्छ, ज्यान बचाउन डाक्टर चाहिन्छ। सम्पूर्ण परिवर्तन गर्नका लागि उहाँहरूको विज्ञता, ज्ञान, योगदान चाहिन्थ्यो। अब पुग्यो। अब म मात्र होइन, मभन्दा पछाडिको पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ। त्यो पुस्ताको सम्मान गर्नुपर्छ, हामीले त्यो पुस्ताको सम्मान गर्नुपर्छ। र आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कति मान्छेले प्रश्न गर्नुहुन्छ, यो टेलिभिजनमा काम गर्न जानेको मान्छे, एउटा सञ्चारकर्मी मान्छे, यसलाई देश चलाउन आउँछ त? देश कसरी चलाउँछ? ल मान्नु यसले सरकार बनाए अरे, जनताले जिताइदिए अरे, देश चाहिँ कसरी चलाउँछ भनेर पनि धेरैले मनमा नै प्रश्न गरी पनि रहनु भएको छ। मैले यहाँ आफ्नो भूमिका मालामा एउटा धागोको भूमिका देखेको छु। एउटा माला, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी सुन्छौँ। त्यो मालामा सुन्दर फुलहरूको खोजी म गरिरहेको छु। त्यो मालाको एउटा धागो मात्र म बन्न चाहन्छु। मेरो आफ्नो वासना पनि छैन, मेरो आफ्नो सुन्दरता पनि केही छैन, तर त्यो धागो, त्यो माला बन्नका लागि चाहिने धागो म यति बलियो बनाउने सोचमा अगाडि बढेको छु, यति बलियो बनाउने छु कि ठाउँ ठाउँबाट उम्मेद्वारका रूपमा सुन्दर सुन्दर सुवासिला मनमोहक राम्रा फुलहरू जोडिनेछन् र एउटा साँच्चै नै सुन्दर माला बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी सफल हुनेछ। म यसमा विश्वास दिन चाहन्छु। र अर्को, अहिले भएका राजनीतिक दलहरूसँग हाम्रो आपत्ति होइन। अहिले भएका राजनीतिक दलहरूले एउटा पर्खाल लगाउन सकेनन्। त्यो पर्खाल नलगाइसकेपछि अथवा त्यो पर्खाल कमजोर बनाइसकेपछि त्यहाँ धेरै बिचौलियाहरू, स्वार्थ समूहहरू घुसे र उनीहरूलाई आफ्नो चंगुलमा पारे। अहिले कुनै पनि दलले चाहेर पनि एउटा झिङ्गो पनि मार्न सक्दैनन्, कसैलाई कारवाही पनि गर्न सक्दैन, किनभने त्यो कारवाही गरेको मान्छे काहीँ न काहीँबाट उसको नातेदार हुन्छ या उसको आफन्त हुन्छ, केही नभए पनि उसको पार्टीलाई योगदान दिलाएको हुन्छ, केही नभए पनि कुनै न कुनै दिन ऊ घुम्न जाँदा उसलाई घरमा भात खुवाएको हुन्छ। त्यसका कारणले उसले कसैलाई पनि कारवाही गर्न सक्दैन। र कैयौं मान्छेहरू अब ती यस्तै बिचौलियाहरू पनि अब ती दलहरूमा प्रवेश गरेर ठुला ठुला नेता समेत भइसकेका छन्। त्यसकारणले ती राजनीतिक दलहरूसँग ती मान्छेहरूलाई कारवाही गर्न सक्ने आँट हुँदैन, साहस हुँदैन। तर हाम्रो केसमा मैले सुरुवातमा भनेको थिएँ, मैले आफ्नै नातेदार आफन्तहरूलाई पनि अँगाल्न पाएको भ्याएको छैन एउटा कार्यक्रम चलाउँदा भने मैले जोगाउनु पर्ने यो देशमा कोही पनि छैन। कुनै भ्रष्टाचारीलाई मैले बचाउनु पर्ने छैन, कसैका विरुद्ध निहुरन पर्ने छैन, कसैको अगाडि शिर झुकाउनु पर्ने छैन, कसैलाई पोस्नु छैन, कसैलाई पाल्नु छैन, कसैलाई नछुट्याइकन एक एकलाई गल्ती गरेको आधारमा कारवाही गर्न सक्ने ल्याकत भएको म मात्र होइन, यो हलमा भएको कुनै पनि बहादुर छोरा वा छोरीले यो देशको काया पलट गर्न सक्छ। राजनीति जान्न पर्दैन, ढुक्क हुनुहोला। यहाँको डर भनेको कसैको डर नहुनु हो, छाडातन्त्र हो। मजाले विभिन्न सेटिङहरू मिलाएर देशको ढुकुटीमा रजाई गर्ने, ठाउँ ठाउँमा आफ्ना मान्छेहरू राख्ने, त्यहाँ कहिले पनि कारवाही नहुने कारणले गर्दा हामीले केही पनि गर्न नसकेका हौँ। जब कोही मान्छे केहीबाट प्रभावित हुँदैन, केहीबाट डराउँदैन, त्यस्तो जो कोही मान्छेले पनि गर्न सक्छ। र अब अन्त्यमा म यहाँ फेरि जोड्न चाहन्छु, म आफू जन्मिएको माटोमा उभिएको छु। यी चिजहरू गर्ने प्रतिबद्धता मैले निडर निर्भीक भएर गर्ने प्रतिबद्धता गरिरहँदा यो जीवनयापन गर्ने क्रममा कयौं हन्डरहरू खाइयो, कयौं ठाउँ पुगियो, अवसरहरू खोज्दै देश विदेश पुगियो, आफ्ना अनेकौं समस्याहरूलाई झेल्दै त्यससँग संग्यौरी खेल्दै यहाँसम्म आइपुगेको छु। 46-47 वर्षको उमेर आइपुग्दासम्म मैले पाउनुपर्ने सबै चिज पाइसकेको छु। व्यक्तिगत रूपमा मलाई कसैसँग केही पनि गुनासो छैन। जीवनका उतार चढावहरू सबै देखेको छु, सबै भोगेको छु। सानै उमेरमा 17 वर्षको उमेरदेखि नै आफू स्वतन्त्र हिसाबले आफ्नो काम गर्दै स्वावलम्बी भएर हिँड्दै अगाडि बढेको म यहीँको छोरो मान्छे हुँ। मैले पाउनुपर्ने अब कुनै लोभ बाँकी छैन। जिन्दगीले धेरै चिज देखायो, धेरै चिज सिकायो, धेरै कमाउने मान्छे पनि बने, धेरै गुमाउने मान्छे पनि बने, दिल खोलेर हाँस्ने मान्छे पनि बने, बलेन्द्र धारा रुनुपर्ने मान्छे पनि बने, पाउनुपर्ने चिजहरू लगभग पाएँ जस्तो लाग्छ। अब देशभरि जाँदा तपाईँहरू जस्तै यति धेरै मान्छेहरूको माया अटाई नअटाई पाएको छु। एक हिसाबले जीवनमा योभन्दा ठुलो जित के हो र? निर्वाचनमा म जित्छु हार्छु, मेरो पार्टीले जित्छ हार्छ त्यो मलाई थाहा छैन, तर मैले तपाईँहरूको मन जितिसकेको छु मान्छेका रूपमा। अब मलाई कसैले गोली हाने पनि डर छैन, किनभने 46-47 वर्षको उमेरमा मैले आफूले सोचेको भन्दा धेरै उपलब्धि प्राप्त गरिसकेको छु। यो जित हार भन्दा धेरै माथि छ यो माया। न म तपाईँको कोखबाट जन्मेको, न तपाईँले मलाई ताते ताते गरेर हिँडाएको, तैपनि मलाई कसैले केही भन्दा तपाईँलाई आफ्नै छोरालाई केही भने जस्तो चित्त दुख्छ। यो नाता मैले जोड्न पाएको छु। मान्छेका रूपमा यति ठुलो नाता जोड्न पाउने यो संसारको एउटा भाग्यमानी मान्छे हुँ। त्यसकारणले मलाई अब पाउने लोभ कहीँ कतै पनि छैन। यसकारणले कसैले लोभ्याउला र मलाई काम गर्न दिँदैन होला भन्ने पिर नमान्नु होला। मैले संसारका धेरै सुख सहयोगहरू छोडेर आएको हुँ। कुनै सुखले मलाई लोभ्याउँदैन, कुनै सुखले मलाई लोभ्याउँदैन। म कसम खाएर भन्न चाहन्छु, मलाई कुनै सुखले लोभ्याउँदैन। र तपाईँहरूको दुःख पीडाको संवाहक बनिरहँदा विभिन्न मान्छेहरूले ठगेका, जालसाजीमा पारेका नागरिकको समस्या सुनाउँदा कैयौँले मलाई मार्ने धम्की दिएका छन्। ती मार्ने धम्कीहरूको आँगनमा छाती ठुलो पारेर शानले हिँडेको मान्छे हुँ, मर्न डराएको छैन। अब मलाई कसैले मार्छु भने पनि म डराउन्न अबको बाटोमा। न लोभले मलाई तर्साउँछ, न डरले मलाई सताउँछ। यो लोभ र यो डर त्यागेर यो मातृभूमि अनि यस आफै जन्मेको यो जिल्लामा उभिएर भन्छु, म कसैसँग नडराइकन तपाईँलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला, एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। र राजनीति हो, यहाँ जे पनि हुन्छ, म माथि त अझ धेरै नै हुन्छ। मलाई केही जरुरी थिएन। यति घिनलाग्दा घिनलाग्दा आरोपहरू लाग्छन्, यस्ता गए गुज्रेका तल झरेर, तलभन्दा तल झरेर मानिसहरू प्रतिक्रिया दिन्छन्, आरोपहरू लगाउँछन्, लान्छना लगाउँछन्, गिराउन खोज्छन्, तल झार्न खोज्छन्। तर म विचलित भएको छैन, म आत्तिएको छैन, म डराएको छैन। मलाई थाहा छ, जसरी देशको दूर दराजदेखि सबैजना आशाको एउटा सपना बोकेर, एउटा आशा बोकेर आफ्ना साना भन्दा साना समस्या सुनाउनको निमित्त तपाईँ म कहाँ आउनुभएको थियो। अब तपाईँको सम्पूर्ण समस्या यो मुलुकको समस्या हो। त्यो समस्या एउटा टेलिभिजनको एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले हेर्ने होइन, अब सिङ्गो राज्यले हेर्ने हो भनेर 24 घण्टा तपाईँको गुनासो सुन्ने संयन्त्र बनाउने आँट साहस लिएर र तिनलाई प्रत्येक क्षण समाधान गर्ने आँट साहस लिएर म यो मैदानमा होमिएको छु। योभन्दा अगाडि आएका राजनीतिक दलले तपाईँको भोट लिनका लागि के भने, के दिए, के खाए, के खुवाए, म केही पनि जान्दिनँ र म के पनि दिन सक्दिनँ। मसँग तपाईँलाई दिने केही पनि छैन आफ्नो इमान्दार छाती बाहेक। यति यति भए पुग्छ भने मेरो इमान्दार कर्म र मेरो इमान्दार काम र मेरो नझुक्ने शिर, मेरो नडराउने आँट, मेरो नझुक्ने शिर र मेरो नन्युरिने छाती भए पुग्छ भने यसपटक हामीलाई ट्राई गर्नुहोला। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोला। आज यो हलमा आफ्नो जीवनको पहिलो भोट हाल्नका लागि उभिएका भाइ बहिनीहरू पनि छन्। भाइ बहिनी हो, जीवनमा पहिलो भोट मैले एउटा सञ्चारकर्मी राजनीतिमा आएको थियो, त्यसलाई दिएँ भनेर तपाईँले दुःख मान्नुपर्ने छैन, जसरी केही बुवाहरूले आज यहाँ बसेर दुःख मान्नुपर्ने भयो। हामी तपाईँको सिङ्गो जिन्दगी त्यो दुःखमा नजाओस् भन्ने आँट बोकेर आफ्नो सारा ऐस आराम सुख सुविधा सबै छोडेर चरित्र हत्या गर्नेदेखि मान्छे नै मारिदिन्छु भनेर समेत भन्नेहरूको धम्कीलाई व्यवस्था गरेर तपाईँहरूको भविष्य निर्माण गर्नका लागि हामी आएका छौँ। म तपाईँको भावना बुझ्दछु, मेरो भावना तपाईँले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यदि बुझ्नु भएको हो भने त्यो प्रमाणित गर्ने दिन मङ्सिर 4 गते हो। त्यो प्रमाणित गर्ने एउटै मात्र उपाय छ, घन्टीमा भोट। त्योभन्दा बाहेकको अर्को उपाय मैले देखेको छैन। यदि यदि टेलिभिजन कार्यक्रमबाट मात्रै सम्पूर्ण मानिसहरूको समस्या समाधान गर्न सकिने र आम जनजीवनका सामान्य सामान्य कुराहरूलाई समाधान गर्न सकिने भएको भए म 24 घण्टा प्रत्येक दिन ती कार्यक्रमहरूलाई निरन्तर चलाइरहन्थे। तर त्यसले सम्भव भएन। त्यसले केही झकझक्यायो, तपाईँ र हामीलाई जोड्यो, यसले हाम्रो कुरा सुन्दो रहेछ, बुझ्दो रहेछ, हामीलाई दुःख पर्दा जाने ठाउँ यसले बनायो भन्ने तपाईँले मान्नुभयो र आज हाम्रो आह्वानमा विश्वास गरेर तपाईँहरू आउनुभएको छ। मैले सुनेको छु राजनीतिक दलका कार्यक्रममा जान उति साह्रो मान्छेहरू मन गर्दैनन् रे। हुन त मैले काम गरेको पेसा संचार कर्म पनि धेरै मान्छेले गाली गर्ने कर्म बनेको थियो भन्ने सुनेको थिएँ। धेरै मानिसहरूले आफ्नो विश्वास गुमाएका थिए भन्ने सुनेको थिएँ। तर त्यस कर्मलाई पनि विश्वासिलो बनाएर आज तपाईहरूले कहीँ पनि जाँदा फुलको मालाले स्वागत गर्ने पेसा जसरी बनाएको थिएँ, राजनीति पनि आज त्यस्तै दूषित भएको छ भन्ने सुनेको छु। आज राजनीतिज्ञहरू आउँदा पैसा दिए, आउने जाने व्यवस्था गरे, खानपानको व्यवस्था गरे मात्र भाषणहरू सुन्न जाने युगमा प्रवेश गरेको छ रे हामी आइपुग्दा राजनीति भन्ने सुनेको छु। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा राजनीति अब एउटा सम्मानित पेसा बन्नेछ। हामी त्यस्ता स्वतन्त्र र स्वच्छ छवि भएका मान्छेहरूलाई राजनीतिमा ल्याएर यो राजनीतिको शुद्धिकरणमा लाग्नेछौँ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, ताकि राजनीतिक नेता देख्ने बित्तिकै मेरा मित्र राजेन्द्र लिङ्गदेनले भने जस्तो चोर आयो भन्न नपरोस्। अब राजनीतिज्ञ आयो भन्ने बित्तिकै चोर आयो होइन, ओहो राजनीतिज्ञ पो आएछ भनेर मान्छे खाँदा खाँदैको भात छोडेर एकपटक हेर्न पाए हुन्थ्यो भनेर आओस्। त्यस्तो किसिमको राजनीति हामीले गर्नु छ, त्यो सम्भव छ, त्यो हाम्रो पुस्ताले गर्न कोसिस गर्नेछ। हामीले सुरु गरेको, हामीले रोपेको यो बिउलाई हामीभन्दा पछाडि आउँदै गरेको पुस्ताले गर्नेछ भनेर हामीले हाम्रो कार्यकाललाई जम्मा दुईवटा कार्यकालमा राखेका छौँ। जम्मा दुई कार्यकालमा पनि मैले यहाँ बसेर यो पार्टीका माध्यमबाट देश र जनताको सेवा गर्न सकिन र उल्लेख्य नतिजा दिन सकिन भने राजनीतिमा मेरो काम छैन, अर्को पुस्ताले आएर गर्छ, म झुन्डिरहन जरुरी छैन। यस अर्थमा मसँग जम्मा दुईवटा कार्यकाल छ, तपाईसँग त त्यो पनि छैन। तपाईसँग त अब आउने मङ्सिर 4 अर्थात् 3 महिना पनि छैन। 3 महिनाभित्र तपाईँले चाहनुभयो भने यो देशले परिवर्तनको मार्ग कोर्नेछ, तपाईँले मात्र चाहनुपर्छ। आज पनि तपाई हाम्रो चेतनामा खेल चलेको छ। तपाई हाम्रो चेतनालाई चुनौती दिँदै के भन्छन् भने यही पनि वरपर मान्छेहरू भन्लान् कि मैले बोलाउने बित्तिकै 200, 400, 500, 800, 1000, 1200 मोटरसाइकल गुट्टु टुट्टु टुट्टु आउँछ भनेर तपाईलाई आफ्नो मान्छे आफ्नो भोट भनेर गनेर ढुक्कले चुनाव जितिन्छ, अझ बढी जितिन्छ भनेर सार्वजनिक अभिव्यक्ति समेत दिँदै हिँडिरहेका छन् मान्छे। त्यो भन्ने आँट तपाईहरूले दिनुभयो। तपाईँले भनिदिनु भएको छ कि नआत्तिनुहोस् दाइ, तपाईँको लागि हामी छौँ भनिदिनु भएको छ। यसपटक नआत्तिनुहोस् दाइ, अब तपाईँहरू विश्राम लिनुहोस् भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँले यस अघिका नेतृत्वलाई दिएको बाचा फेर्नु पर्नेछ, किनभने त्यो नफेरिकन हाम्रो भाग्य फेरिने सम्भव देखिएको छैन। यस अर्थमा तपाईँले म जिन्दगीभरि तपाईँलाई भोट हाल्छु भनेर कसैलाई भन्नुभएको छ भने त्यसको लागि के छर्किनुपर्छ, त्यो बाचा फेर्नका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहोला। कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ, त्यहाँ चौरू चढाउन म पनि आइपुग्ला, तर त्यो बाचा अब भुल्नुहोस् र नयाँ मान्छेहरूका लागि अघि बढ्नुहोस्। हामी तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँबाट कसलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने भन्ने कुरा मैले अघि नै भने, हामी लिएर आएका छैनौँ, हामीसँग आफैसँग छैन, त्यो तपाईँले नै छान्नुपर्नेछ, तपाईँलाई नै त्यो जिम्मेवारी दिँदैछौँ। र मैले अघि पनि उदाहरण दिएँ, एउटा आम साधारण पान पसल चलाइरहेको मान्छेले पनि सरकारमा सहभागी हुने अवसर पायो भारतको एउटा आम आदमी पार्टीको कुनै ठाउँमा। यस अर्थमा आफूभित्रको त्यो इमान्दार छविलाई तपाईँले अब अगाडि ल्याउनु पर्नेछ। केही राम्रा साथीहरूको उदय भइसकेको छ, केही राम्रा साथीहरू चिनिन देखिनु भएको छ, उहाँहरूलाई अब तपाईँहरूले सघाउनु पर्नेछ र त्यसका लागि हामीले पार्टीलाई केही ढङ्गमा अगाडि ल्याउनु पर्नेछ। हामीले हाम्रो राजनीतिक दलमा लागेर, हाम्रो भातृ सङ्गठनमा लागेर हाम्रा लागि दौडधुप गर्नुपर्छ भनेर भनेका पनि छैनौँ। र आज यो मन सजाउन, यो माइक मिलाउन, यहाँ यो भेला आयोजना गर्न, यहाँ यो ब्यानर पोस्टरहरू टाँस्न, यसमा मैले सहयोग गरेको हुँ, त्यस कारणले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर चाहिन्छ भन्ने कोही पनि साथी हुनुहुन्छ भने आजैबाट म बरु उहाँहरूलाई यो मञ्चबाट बिदा माग गर्न तयार छु। यदि त्यो स्वार्थ लिनुभएको छ भने त्यो स्वार्थ नराखौँ।
अब हामीले काभ्रेका लागि सोचौँ, हामीले हाम्रो र हाम्रा परिवारका लागि गर्ने राजनीति हेऱ्यौँ। हो, तपाईँको योगदान तपाईँको क्षमतासँगै आएको छ भने फेरि तपाईँको योगदानलाई हामी अवमूल्यन गर्दैनौँ। त्यो योगदान, तपाईँको योगदानलाई हामी सराहना गर्छौँ, शिरमा राख्छौँ। तर मैले पार्टीलाई योगदान दिएको छु भन्दै गर्दा देशलाई योगदान दिन सक्ने मान्छेहरू छुट्लान्, होसियार हुनुपर्ने हुन्छ। यस अर्थमा यो जिम्मा तपाईँहरूलाई हामी लगाउँदैछौँ। हामी केही बेरमा बन्द सत्र सुरु गर्छौँ, यहाँ भेलाको आयोजना हुन्छ। त्यो भेलामा साथीहरू सहभागी हुनुपर्नेछ। मैले कैयौँ साथीहरू देखेको छु, मलाई भन्नुहुन्छ तपाईँहरू स्वतन्त्रहरू मिलेर जानुहोस् न, मिलेर जानुहोस् न, उसलाई पनि ल्याउनुहोस्, उसलाई पनि ल्याउनुहोस् भन्नुहुन्छ। हामी मिल्नका लागि तयार छौँ भनेर मैले बारम्बार बताइसकेको छु र यसरी सहभागी हुन चाहने साथीहरू भेलामा आइदिनु पर्ने हुन्छ। घरैमा बसेर मलाई आइदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने साथीहरू नभएका होइनन्, तर मञ्चमा आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चिन्छ र उहाँहरूलाई स्थान दिन्छ। आज पनि यहाँ भएका साथीहरू भेलामा सहभागी रहनुहोला। बन्द सत्रमा भेला हुन्छ। तदर्थ समिति भए तापनि को हो भन्ने कुरा एउटा सम्पर्क व्यक्तिका रूपमा पनि तपाईँलाई चिन्ने छ।
हामी आफ्ना भाषण सुनाएर हिँडेनौँ। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो बाचापत्र तयार गर्न सजिलो होस्। बाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो बाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। तर यसपटक अलिकति विशेष भयो, राजनीतिक ढङ्गले गइयो, अलिकति फरक त पर्ने नै रहेछ। जनता के मागिरहेका रहेछन्? ठुलै चिज मागेका होलान् नि त, किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन। यत्रो त्याग बलिदानबाट आएको नेता त्यत्रो परिस्थितिबाट त्यत्रो झङ्गार तरेर सङ्घर्षको त्यत्रो पहाड उक्लेर आउनुभएको नेतृत्वगणबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो, सरकारहरूमा गए, तर कसैले पनि नसकेको कत्रो ठुलो पहाड रहेछ। जनता चाहन्छन् चाहिँ के? नेपाली जनताको चाहना के रहेछ? पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्, अनि पानी चाहन्छन्, बिजुली चाहन्छन्, मैले भने जस्तै। अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र, यो माग गर्नुपर्ने कुरा हो र, एउटा नागरिकको अधिकार होइन यो। मान्नुहोस्, हाम्रो खुसी यहीँ रोकिएको, यहीँ अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो, त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु, हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयौँ, हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा, योभन्दा बढी मानेका छैनन्। फोहोर उठ्यो, हामी खुसी, फोहोर उठ्यो, फोहोर उठ्नुपर्ने चिज होइन र, बत्ती आउनुपर्ने चिज होइन र, सुरक्षा पाउनुपर्ने चिज होइन र, पानी धारामा आउनुपर्ने चिज होइन र, शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन र। अझ त्यो कुरा त कहिले कहिले हो, हाम्रा नातिहरूले भन्लान् अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला। त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा, देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ, चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ। खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। यो मैले योभन्दा अगाडि सञ्चारकर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो बाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू यो राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि यो देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैलेबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी चार खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यत्तिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कैयौँ मान्छेहरूको दिमाग छ, सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। ए यत्तिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा फुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रात रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ, कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त, हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा खडा यहाँ भएका सबलाई थाहा छ, कोही अनभिज्ञ छैन, सबलाई थाहा छ, कोही बोल्दैन। बरु बोल्नु परे कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ, तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन, त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको काहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन, कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ, हरेक एक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन, थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठूलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठूलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठूलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद।
आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो, सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिक जीवहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिरा कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तिता मिठा कुरा गरियो होला, तर उहाँहरूको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ, तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम, असल, यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ, त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कैयौँले विद्रोह गरेका छन्, कैयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ, किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन, जनताको सेवा गर्नै परेन, जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकडी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य भन्नुहोला अथवा कार्यकर्ता साथीहरू भन्नुहोला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ, म आज यहाँ उभिएर बाचापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ, जसले यो सबै व्यथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा काम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गर्यो भने त फलानु विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको, त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, it's open everywhere. मलाई कहीँ पनि लैजानुहोस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन परको कुरा हो, को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हुँ। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ, कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कैयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन। हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिले पनि जितेनन्, कहिले पनि जितेनन्। जितेको भए एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर, पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेनन्, व्यक्तिले जित्यो, तर देशले जनताले जित्नै सकेनन्, हामीले जिताउनै सकेनौँ। त्यस अर्थमा अब भ्रष्टाचारको कुरा गरौँ अलिकति। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूलाई थाहा छ, उहाँहरूले स्वयं भन्नुभएको छ। हो, यो कुरा अलग हो कि यो कुरा उहाँहरू प्रतिपक्षमा बस्दा भन्नुहुन्छ, यो कुरा अलग हो कि उहाँ प्रतिपक्षमा हुँदा भन्नुहुन्छ यो देशको सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो, भ्रष्टाचार मौलायो भन्नुहुन्छ। तर सबलाई थाहा छ, यो देशको बच्चा बच्चालाई थाहा छ कि यो देशको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? तपाईँले र मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि यो देशको गरिब किसान मजदुर ज्यालादारी गरेर पसल थापेर दुई छाक कमाएर बेलुका लगेर छोराछोरीलाई खुवाउने मान्छेले भ्रष्टाचार गरेको यो देशमा उसले हो? कसले? खेतमा काम गर्दै गरेको किसानले, एउटा ठेला ठेल्दै गरेको मजदुरले, फ्याक्ट्रीमा काम गर्दै गरेको मजदुरले, कि कलिला आफ्ना छोराछोरी र आफ्ना भगवान जस्ता बाआमालाई यहाँ छोडेर अरबमा पसिना बगाएको नेपालीले बिगारेको हो? उसले खाएको, उसले गरेको भ्रष्टाचार कसले गरेको? कसै न कसैले गर्यो। अनि त्यो मान्छे कहाँ छ? यहीँ छ। सम्भवतः ठुला राजनीतिक दलहरूको संरक्षण छ अथवा ठुला राजनीतिक दलभित्रै छ, तिनै नीतिहरूले गर्दा भएको होइन। तर आज एउटा दलको नेताले यदि भ्रष्टाचार गरेको हो भने अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ र त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? 5वटा कि 6वटा दलको गठबन्धन भनेर सरकार बनेको छ, ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको पर्दाफास कसले गर्ने? प्रतिपक्ष विहीन भयो देश। किनभने अब कुनै पनि दल कुनै पनि दलसँग चुनाव लड्न मिल्ने भए कुरा कसको मिल्यो र पो देखिएको हो। अहिले भएकोलाई यो सफल गरिन्छ नि, यो बाँडफाँड गरिन्छ नि, यो बाँडफाँड गर्दाखेरि चाहिँ नि त्यो बाँडफाँड गर्दा ऊ उसित परेर चिठा हालेर गर्ने हो भने जो जोसँग मिल्दा पनि फरक भएन। यस अर्थमा सबै राजनीतिक दलहरू एउटै भएर आए, यो देशमा प्रतिपक्ष रहेन। There is no opposition party in this country. Sorry to say this, we do not have an opposition party in this country. जब देशमा अपोजिसन पार्टी हुँदैन, अपोजिसन फोर्स हुँदैन, त्यसपछि हुने के? यही व्यथिति हो। जसले जे गरे पनि कसले कराउँछ? यो देशमा धेरै अभियन्ताहरू छन्, तिनको अभियानले यो भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचार फैलिएर न्यायालयसम्म पुग्यो। अन्तिम आशा त हुन्थ्यो नि मान्छेलाई, न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि। के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो, उदाङ्ग। योभन्दा धेरै बोल्न पनि पाइँदैन, फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। तर जे हो त्यो हो, प्रतिपक्षविहीन देश यस्तै अवस्थामा जान्छ। अबको 5 वर्ष के त? हामीमाथि तीखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार, हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। ठिक छ, हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, आफूलाई लोकतान्त्रिक बनाउने कोसिस हामी गरि नै रहेका छौँ। तर त्यही धार त्यति नै ओझ्याएर, त्यति नै तिखो बनाएर अहिले भएका राजनीतिक दलहरूका व्यथितिमा चलाउन सकिएको भए यो व्यथिति हुँदैन थियो। र आज हामी जस्ता मान्छेहरू टेलिभिजनमा जोडिएर गरिएको सवालहरूमा आम नागरिकको साथ मिल्दै गयो र त्यो साथमा धेरै मानिसहरूलाई जोड्न सकिन्छ भनेर हामी राजनीतिक दलका रूपमा अगाडि बढ्यौँ। र आज एउटा मान्छेले जितेर के हुन्छ भन्ने तहमा आइपुगेको छ। सक्दैन, हुँदैन, यसले गर्न सक्दैन भन्ने यो भाष्य अब यतिखेर एक्लैले के गर्छ भन्नेमा आइपुगेको छ। सक्दैन, हुँदैन, सक्दैन, सक्दैन त मलाई रेडियो नेपालमा बाल कार्यक्रममा एउटा कविता भन्न जाँदा नि सक्दैन भनेर भनिएको थियो। म बच्चामा एउटा जब कविता भन्दा पनि सक्दैन भनेर फालिएको मान्छे म पर्छु। म अलिकति आफ्ना कुरा राख्न चाहन्छु, यो उपस्थितिलाई को फाइदा लिन चाहन्छु केही मिनट। सक्दैन, सक्दैन, सक्दैनको एउटा शिकार भएको हुँ म। म हुर्किँदै गरेको पुस्तालाई अलिकति मैले प्रेरणा दिनै पर्ने हुन्छ। बाल कार्यक्रममा एउटा सानो कविता भन्न पनि सक्दैन भन्थे, सिंहदरबार बाहिर घन्टौँ बसेको छु। हुँदै गयो, अगाडि बढ्दै गयो, टेलिभिजन कार्यक्रमहरूमा कुराहरू आए, सक्दैन सक्दैन भन्ने कुराहरू आए, सक्दैन भन्दा भन्दै गर्दै गयो, अगाडि गयो, कहिल्यै सक्छ भनिएन, सक्दैन सक्दैन सक्दैन। विभिन्न घटनाक्रमहरू हुँदै गए। मैले फेरि सञ्चारकर्ममा आउने प्रयास गर्नका लागि नेपाललाई विश्वमै चिनाउन सकिन्छ भनेर विश्व कीर्तिमानको एउटा योजना गरेँ। संसारकै सबभन्दा लामो टेलिभिजन टक सो। सक्दैन सक्दैन सक्दैनको शिकार भइरहेँ। त्यो सक्दैनलाई पनि पार गरेर सक्ने बनियो। नेपालको नाम अहिले कसैले ब्रेक गर्यो होला, तर विश्व कीर्तिमानमा दर्ज गरेर एउटा आफूलाई पनि गर्व र देशलाई पनि गर्व लागेको महसुस मैले गरेँ। तर सक्दैन भन्नेहरूको एकदम कमी मलाई रहेन। त्यसपछि त्यो केही पनि होइनमा परिणत, त्यो सक्दैन, अब त्यो केही पनि होइन, त्यो गरेर केही हुँदैनमा परिणत भयो। त्यसपछि आम जनजीविकाको सवाललाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा हामीले कार्यक्रम सुरु गर्यौं जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्यौं। यो देशमा फलानु नेताले यसो भन्नुभयो, आज यसो गर्नुभयो, यसरी यहाँ उद्घाटन गर्नुभयो र उसो गर्नुभयो, उहाँ यहाँ पुग्नुभयो, त्यहाँ पुग्नुभएको हेडलाइनको जगजगीमा हामीले आम नागरिकलाई 10,000 20,000 ठगेको, विदेशमा अलपत्र पारेको, किर्ते कागज गरेर लुटेको, विभेदमा पारेको, विभिन्न किसिमको हिंसामा पारेका मान्छेहरूको हेडलाइनलाई परिवर्तन गर्न खोजियो। त्यतिखेर पनि हुँदैन, सक्दैन, हुँदैन, सक्दैन भनियो। तर आज आम नागरिकहरूसँग यति जोडियो, यति जोडियो कि हजारौं हजार मान्छेहरूलाई न्याय दिन, उहाँहरूको पक्षमा आवाज उठाउन सफल भइयो र कैयौँ भ्रष्टहरूलाई, कैयौँ लुटेराहरूलाई आज जेलमा राख्न पनि सफल भइयो। तर सक्दैन, हुँदैन भन्नेहरू अझै पनि सक्दैन र हुँदैन नै भनिरहेका छन्, सक्दैन र हुँदैन, सक्दैन र हुँदैन नै भनिरहेका छन्। अहिले राजनीतिक दल सुरु गर्दा पनि सक्दैन र हुँदैनको यो बाण हामीमाथि चलाइएन भने त एकदमै सजिलो छ, हुँदैन, सक्दैन, ए केही हुँदैन, अब एकै सिट ल्याएर के गर्ने हो र भन्न त कति पनि मिनट लाग्दैन। तर जुन ढङ्ग र जुन तयारीका साथ हामी आएका छौँ त्यसको लागि मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रा दस्तावेजहरू एकपटक हेरिदिनु होला। हामीले देशमा राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई सुधार्नको निमित्त त्यस्ता प्रावधान यो दलमा राखेका छौँ जसले यदि अरू दलले अनुसरण गरे पनि त्यसले एउटा राम्रो प्रभाव पार्न सक्छ। जस्तो यदि कसैलाई चुनावमा टिकट चाहियो भने अहिले जाने पार्टी सभापति अथवा पार्टीका उच्च नेता अथवा पार्टीका अध्यक्षहरू कहाँ हो? तर हामीले प्राइमेरी प्रारम्भिक निर्वाचनको सुरुवात गरेका छौँ। प्रारम्भिक निर्वाचन गरिसकेपछि कसैले पनि कुनै पनि शीर्ष नेताको चाकडी गर्नु पर्दैन, जनताको सेवा गरे पुग्छ। आम कार्यकर्ता साथीहरू, आम सदस्य साथीहरूले मत दिएर उम्मेदवार छान्ने हो, कसैले पनि छान्न पाउँदैन। सर्वसम्मत भए पनि हामी रिजेक्ट गर्नुहुन्छ भनेर सोध्छौँ। यदि दुईजना हुनुभयो, तीनजना हुनुभयो भने चुनाव गर्छौँ, चुनावबाट छानिन्छ, त्यही नै हो विधि। सानो उदाहरण दिन चाहन्छु म, सम्भवतः 2008मा हुनुपर्दछ, अमेरिकामा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारहरू देखिए। एकजना हिलरी क्लिन्टन जो आफैमा एकदमै पावरफुल लेडी, फर्स्ट लेडी भइसक्नु भयो कि र पार्टीभित्र ठुलो पह, त्यो त्यस पार्टीभित्र डेमोक्रेटिक पार्टीभित्र ठुलो पह, ठुलो चाहिँ एउटा शक्ति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको एउटा त्यस्तो प्रतिष्ठित सबैले चिनेको नेता एउटा उम्मेदवार, र त्यसै पार्टीभित्र एउटा यङ भर्खरैको अफ्रिकन अमेरिकन कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एकजना लयर बराक ओबामा, दुईजना भए। मान्नुहोस् त, यदि हामी कहाँ जस्तो हाम्रा राजनीतिक दलहरूमा जस्तो भएको भए त्यो प्रेसिडेन्टको टिकट, राष्ट्रपतिको उम्मेदवारको टिकट कसले पाउँथ्यो? सोझै हिलरी क्लिन्टनले पाउने थिइन् नि, होइन? तर त्यहाँ प्रारम्भिक निर्वाचन भन्ने प्रणाली थियो, प्राइमेरी भन्ने सिस्टम थियो र दुवैजना उठे र त्यस पार्टीका सचेत कार्यकर्ताहरूले त्यति पावरफुल, त्यति एक्सपोजर पाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएकी र फर्स्ट लेडी समेत भइसकेकी हिलरी क्लिन्टनलाई हराएर बराक ओबामा भन्ने न विभिन्न बर्बाद राखेका छौँ, न हामीले कार्यकर्ता नै पार्टीभित्र राखेका छौँ, न भातृ सङ्गठन नै राखेका छौँ, ताकि चुस्त बाचापत्र गराएर राख्न सक्नुहुनेछ, त्यसबाट विमुख हुन पाइँदैन। यो भन्न बाँकी नै केही छैन, सब भनिएको छ। यो त उसले पनि भन्यो, उसले पनि भन्यो, यी हेर्नुहोस् 15 वर्ष अगाडि भनेको जस्ताको तस्तै छ भनिएको छ। त्यसकारणले यी निर्जीव बाचाहरूलाई सजीव बनाउनको निमित्त एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता भोटरको बिचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन, शुभचिन्तक हुन्छन्। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यस अर्थमा हामीले कि त भोटर कि त लिडर योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले बाचापत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो बाचापत्रमा यदि ती बाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। घर घरमा हामी जाँदा, घर घरमा जब हामी जान्छौँ, घर दैलोमा तपाईँलाई हामीले गरेका बाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ त्यसको ड्राफ्ट तयार गरेर राख्नुहोला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई हाम्रो बाचापत्र हेरिसकेपछि त्यो बाचा पुरा गर्ने कागज जसरी गरिन्छ, कागज तयार पार्नुहोला, म हस्ताक्षर गरेर आउँछु। त्यो बाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ, मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु र हाम्रा ध्यानपूर्वक सुन्नुहोला। नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको बाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्क्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो चितवन अन्याय सहँदैन। देशमाथि भएको यी तमाम अन्यायहरूका विरुद्ध हामी उभिएका हौँ। आज तपाईँले बाटो बाटोमा, चोक चोकमा हामीलाई, मलाई फुलका मालाहरू र फुलका गुच्छाहरू दिनुभएको छ। म आज यो मञ्चबाट भन्न चाहन्छु कि यो अभियान हामीले आफू बन्नका लागि अथवा आफ्ना लागि बनाएको अभियान होइन। हाम्रा लागि नपुगेको केही पनि थिएन, आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईँको न्यायको लागि आवाज उठाउन थालेँ तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो। मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए। यो यसरी काम गरेका थिए। हामीले त्यसको परवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौँ। तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसोतसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घन्टी मतदान, घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु। व्यथितिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगण्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराए कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ। त्यसका लागि यो अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ, आज मलाई गर्व छ, यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल यो सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन। नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ।